यसमा चाहिँ कमिलाहरू आयो भने यो सानो प्रोपोलिसहरू यो एकदम यो टाँसिन्छ क्या सर, यसो यसो गर्दा च्यापच्याप टाँसिन्छ।
हजुर। ए हजुर,
अनि कमिलाहरू पनि यहाँ सबै टालेर यिनीहरू मर्छ। अनि अब लगभग 10 देखि 12 केजी पुग्छ होला मेरो अहिले।
10 देखि 12 केजी पुग्छ।
हजुर हजुर।
किलोको कसरी छ?
किलोको अहिले मैले चाहिँ 50,000 रुपियाँ केजी बेच्दैछु।
यो भमराको मह लाउने पनि यस्तै बटुको बटुकै जस्तो हुन्छ होइन?
यस्तो बटुको हुन्छ। हजुर हजुर।
यो र यो लगभग उस्तै उस्तै प्रकृति चाहिँ मह लाउने भाग चाहिँ है।
उस्तो उस्तै मिल्ने नै जस्तो, मिल्ने नै हो। हजुर हजुर।
यसलाई कसरी निकाल्नुहुन्छ तपाईँले? के रहेछ यो, कतिको फरक रहेछ? फरक जात पनि हुँदो रहेछ यो?
यसमा चाहिँ जम्मा दुईवटा जात छ होइन नेपालमा चाहिँ अहिले रिसर्च भइरहेको चाहिँ एउटा टाइगोनिया र एउटा मेलिपोनिया भन्ने रहेछ र मेलिपोनिया, ए हजुर, दुईवटा जात रहेछ होइन।
हजुर। ए टाइगोनिया मेलिपोनिया। हजुर।
अब टाइगोनियाले चाहिँ एउटा टुटी हाल्ने, एउटाले न।
हेलो हेलो नमस्ते, हेलो, म माझा घरे। आज म तपाईँलाई नि त्यो तल एउटा घर देख्नुभयो नि, ओ तल त्यो घरमा चाहिँ म तपाईँलाई लिएर जाँदैछु। त्यहाँ किन पनि लिएर जाँदैछु भने एकजना चाहिँ करिब 30-35 वर्षीय युवाले व्यावसायिक रूपमा पुत्का पालन गर्नुभएको छ भन्ने कुरा। पुत्का तपाईँलाई मैले एक वर्ष अगाडि पनि एउटा भिडियो राखेको थिएँ, कतिको याद छ होइन। पुत्का पालन गर्नुहुन्छ भन्ने सुनेपछि चाहिँ म त्यो घरमा जाँदैछु। आउनुहोस् है त, आज म तपाईँलाई एउटा यस्तो इन्ट्रेस्टिङ भिडियो लिएर देखाउनेछु नि, तपाईँ छक्क परेर हेर्नुहुनेछ। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्ते हजुर।
तपाईँको परिचयबाट सुरु गरौँ न।
नमस्ते, मेरो नाम चाहिँ देवकुमार कोयु राई, माई नगरपालिका 5, यो ठाउँलाई चाहिँ हाँगिम भनेर चिनिने।
हजुर, हाँगिम।
हजुर
तपाईँ अहिले विशेष गरी अब कृषि कोयो कृषि फार्म भन्नुभयो होइन, तपाईँको फार्ममा चाहिँ विशेष गरी के के छ अहिले?
हजुर हजुर। कृषि फार्ममा भनेपछि प्रायः धेरै लामो नै जोडिँदो रहेछ होइन।
हजुर।
तर मसँग अहिले टपमा गर्दै गरेको भनेको चाहिँ एउटा यो पुत्का मौरी भन्ने छ होइन।
पुत्का।
हजुर हजुर। अनि साथसाथै मौरी पनि स्टार्टिङ गर्दैछु। अनि अब कृषिमा भनेपछि अलिकति अम्लिसो, अलिकति अलैँची सबै नै पऱ्यो होइन, गाई सबै नै छ, सबै थोक छ त्यस।
सबै थोक छ है पुत्का।
हजुर
हजुर, तपाईँको पुत्का हामी हेरौँ न ल।
हुन्छ सर, हुन्छ। यही घरबाट हेरौँ है।
हजुर
यो चाहिँ कस्तो छ भने
हजुर
पुत्का भन्नुसाथ कस्तो भने एकदम नेपालमा चाहिँ लोप हुन लागेको होइन प्रजातिमा पर्दो रहेछ यो चाहिँ।
हजुर हजुर। ए पुत्का चाहिँ हजुर हजुर।
हजुर होइन। अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले संरक्षण गर्दै राखेको छु सर।
अहिले कति छन् तपाईँसँग?
अहिले मसँग गन्तीमा चाहिँ 20 घार पुग्छ होइन, त्यस्तै।
20 घार पुग्छ है।
हजुर हजुर, थोरै नै।
ए तपाईँले 20 घार राख्नु भएको छ।
हजुर
यो अलिकति पुत्काको विषयमा नि अब मलाई थोरै चाहिँ कस्तो भने प्राविधिक ज्ञान पनि तपाईँले भनिदिनुहोस् होइन।
हजुर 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 हजुर
जस्तो यसको चाहिँ अब नेचर, यो कस्तोमा बस्छ, कस्तो ठाउँ रुचाउँदो रहेछ भन्ने कुरा।
हजुर हजुर
अब जस्तो सरसर्ती हेर्दाखेरि अब यो डुँड देखिरहेछ होइन, एकदम तलतिर चाहिँ भाँचिएको रुख जस्तो, अब यो अलिकति नेचुरल पाराको होइन।
हजुर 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 हजुर।
तपाईँसँग पुत्का चाहिँ तपाईँले कहिलेदेखि यसरी पालन गर्नुभएको?
मैले पुत्का पालन गरेको चाहिँ 10 वर्ष भयो।
10 वर्ष। हजुर हजुर।
हजुर। तर व्यवसाय रूपमा गरेको चाहिँ 3 वर्ष मात्रै हुँदैछ रूपमा।
व्यावसायिक रूपमा चाहिँ 3 वर्ष।
हजुर हजुर हजुर
यसलाई यो के भनिन्छ? यो यसको यो अब यहाँ पुत्काहरू त देखिरहेको छौँ सानो सानो, यो यसलाई के भन्छ?
हजुर हजुर।
यो टुटी।
यसलाई टुटी भनिन्छ, यसलाई टुटी भनिन्छ। हजुर।
हजुर
यसलाई चाहिँ यो चाहिँ कस्तो रहेछ भने यो यसको हाम्रो चाहिँ अब घरलाई दैलो भन्छौँ नि, त्यस्तै यिनीहरूको पनि प्रवेशद्वार अब भनौँ न होइन।
हजुर हजुर
अनि यो चाहिँ कस्तो रहेछ भने तपाईँको यसको चाहिँ धेरै विशेषताहरू छ क्या।
हजुर हजुर।
यो यसको चाहिँ मौरीको चाहिँ अब सट्टै छिर्ने दुलो हुन्छ। यसमा चाहिँ कमिलाहरू आयो भने यो सानो प्रोपोलिसहरू यो एकदम यो टाँसिन्छ क्या सर, यसो यसो गर्दा च्यापच्याप टाँसिन्छ।
हजुर। ए हजुर
अनि कमिलाहरू पनि यहाँ सबै टालेर यिनीहरू मर्छ। अनि एकदम सुरक्षित यो एकदम कस्तो भने वैज्ञानिक रूपमा एकदम यो चाहिँ कस्तो रहेछ भने
हजुर।
घरलाई कसरी मजबुत बनाएर जतन गरेर राख्ने खालको प्राणीमा चाहिँ पर्दो रहेछ क्या पुत्का चाहिँ।
यो चाहिँ हेर्दा त अब जस्तो तपाईँको भुसुना जत्रै छ नि होइन, यसो हेर्दाखेरि सानो होइन, एकदमै सानो अब हामी देखिरहेछौँ।
हजुर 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 हजुर। सानो छ। हजुर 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 हजुर।
यो तपाईँले चाहिँ अब कसरी अब म यसरी चाहिँ यो पुत्का पालन गर्छु, यसलाई संरक्षण गर्छु भन्ने सोच चाहिँ कसरी आयो तपाईँको?
कसरी आयो भने यो चाहिँ धेरै रोगहरूको दबाईहरू हुँदो रहेछ होइन।
हजुर।
त्यसले गर्दाखेरि मेडिकलमा एकदम चाहि नै हाल्ने क्या। अब कस्तो भने यो क्यान्सर जब लागेकोहरूलाई अनि मुटु रोगी काटेको हात ठाउँतिर लाउँदाखेरि छिटो टालिने, त्यसले गर्दाखेरि चाहिँ यो मैले दबाई भन्ने कुरो पत्ता लगाएँ।
हजुर।
अनि धेरैबाट त्यस्तो सुन्नमा आएर चाहिँ होइन प्रयोग गर्दै जाँदा जाति पनि भएको छ क्या, धेरै मान्छे जाति पनि हुनु भएको छ।
जाति पनि भएको छ है। हजुर।
अब मसँग अहिले लगभग लगभग क्रमिक रूपमा खाने 50 जना जति मान्छेहरू हुनुहुन्छ अहिले होइन।
अहिले? हजुर।
उहाँहरूले लगभग 6 महिना 7 महिनामा डेली लगेर खाइबस्नुहुन्छ। अब यो 7 महिनामा लगेर खाइराख्नुहुन्छ।
6-7 महिना 6-7 महिनामा तपाईँबाट लगिरहनुहुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि उहाँहरूले धेरै माग्नु भएर चाहिँ यो डिमान्ड आएर चाहिँ मैले संरक्षण गरेर राखेको छु।
ए तपाईँको अरू घार कता कता छन्?
हेरौँ न सर, यहाँतिर यतै छ होइन, यो घार भयो, दुईवटा घार भयो सर।
ए यहाँ पनि रहेछ है। हजुर। यो पनि निकै लामो टुटी रहेछ नि है।
लामो टुटी छ। हजुर हजुर।
यहाँ भए मध्येको सबैभन्दा पुरानो घार चाहिँ कुन हो?
पुरानो घार अगाडि अघि मैले तपाईँले सुरुमा देखाएँ नि त्यो घार एउटा, यो घार।
ए यो सबभन्दा पुरानो। हजुर।
हजुर हजुर हजुर, यो घार पुरानो।
ए त्यस पछाडि यो
यो अलि उँधोपट्टि छ सर।
ए उँधोपट्टि छ।
हजुर हजुर, यो पोहोर सङ्कलन गरेर ल्याएको मैले होइन।
हजुर। यो पोहोर ल्याउनु भयो।
हजुर, यो पनि पोहोरै ल्याएको हो होइन।
हजुर।
अनि यहाँनिर छ सर,
हजुर।
यहाँनिर।
ए यो पनि, यसमा पनि टुटी राम्रो छ होइन।
हजुर हजुर हजुर
जस्तो तपाईँको अर्को एउटा कुरा मैले चाहिँ थोरै यहाँ हेर्दाखेरि होइन, यसमा नजिकै भएकोमा यहाँ टुटी छ होइन, यसमा टुटी छैन।
हजुर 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 हजुर।
यो के रहेछ? यो कतिको फरक रहेछ? फरक जात पनि हुँदो रहेछ यो?
यसमा चाहिँ जम्मा दुईवटा जात छ होइन। नेपालमा चाहिँ अहिले रिसर्च भइरहेको चाहिँ एउटा टाइगोनिया र एउटा मेलिपोनिया भन्ने रहेछ, र मेलिपोनिया, ए हजुर, दुईवटा जात रहेछ होइन।
हजुर। ए टाइगोनिया मेलिपोनिया। हजुर।
अब टाइगोनियाले चाहिँ एउटाले टुटी हाल्ने, एउटाले नहाल्ने, त्यस्तै छ सर।
ए यो चाहिँ टाइगोनिया जातको भयो।
हजुर हजुर
ए तर यो पुरै यसो हेर्दा त सानो चाहिँ झिँगाभन्दा अलिक सानो पातलो तर थोरै लामो जस्तो होइन।
हजुर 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 हजुर
यो एउटा घारमा नि, जस्तो यो घार तपाईँको यही घारमा कति जति हुन्छ भित्र हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ?
हजुर हजुर। लगभग 6-7 हजार चाहिँ हुँदो रहेछ एउटा घारमा।
छ
1000देखि मजबुत घारमा 7-8 हजार हुँदो रहेछ।
त्यसरी हुन्छ है।
हजुर, होल छुटिँदा यिनीहरू गृहत्याग गरेर जाँदाखेरि अर्कोमा जानु पऱ्यो भने त्यही 1000बाट स्टार्ट भएर।
हजुर।
यसको पनि जाति कस्तो छ भने हामी मान्छेमा जस्तो अथवा गाई गोरुमा जस्तै कस्तो छ भने यिनीहरूमा पनि रानी हुन्छ, भाले पनि हुन्छ होइन, कर्मी छुट्टै हुन्छ।
रानी हुन्छ। ए ए हजुर हजुर।
जम्मा यिनीहरूको तिनवटा छ, एउटा रानी फुल पार्ने भइहाल्यो, एउटा भाले चाहिनै हाल्यो, अनि एउटा कर्मी।
तिनवटा।
अनि यसको रानीको चाहिँ कस्तो छ भने 5 वर्ष आयु छ।
ए 5 वर्ष। हजुर।
हजुर होइन। अनि कर्मीको चाहिँ लगभग 6 महिना 7 महिना हुँदो रहेछ। यसको चाहिँ मौरीभन्दा अलिकति लामो आयु हुँदो रहेछ क्या यसको चाहिँ।
मात्रै। हजुर।
अनि कस्तो छ भने यिनीहरूलाई चाहिँदाखेरि अब सन्तान वृद्धि गर्ने बेलामा कर्मीले अटोमेटिक राज उयो बनाएर भाले बनाइहाल्छ होइन।
ए हजुर।
अनि पोथीमा जब लागिसकेपछि भालेलाई खानेकुरा नदिकन त्यत्तिकै मारिदिन्छ क्या यिनीहरू चाहिँ, त्यस्तो खालको।
ए हजुर। ए त्यतिकै मारिदिन्छ है।
हजुर, त्यस्तो खालको जाति छ।
यो अर्को जाति।
हजुर,
यसमा चाहिँ यो चाहिँ अलिक सानो घार हो।
अलिकति सानो घार हो यो चाहिँ। कस्तो हुन्छ भने घारै कुनैमा सानोमा पनि बसेको हुन्छ, कुनैमा ठुलोमा पनि बसेको हुन्छ होइन।
हजुर।
जस्तोमा रुख छ त्यस्तै ल्याएर मैले संरक्षण गरेर राखेको मात्रै हो।
यो चाहिँ तपाईँले जङ्गलमै भेट्नुभएको?
जङ्गलमा यो सबै भेटेको। हजुर हजुर हजुर, उतैबाट जङ्गलबाटै लिएर आएको।
ए जङ्गलमै भेट्नुभएको। यो ठुटाहरू उतैबाट लिएर आउनुभएको यो पनि?
हजुर, यो पनि
ए भनेपछि तपाईँहरूको जङ्गलमा पुत्का पाउँछ कि क्या हो?
हाम्रो जङ्गलमा पहिले चाहिँ धेरै पाउँथ्यो, अहिले चाहिँ अलिक मासिँदै मासिँदै लोप भएर लगभग इलाम जिल्लामा चाहिँ सबैभन्दा धेरै पुत्का पाल्ने नै मै होला सायदै, अहिले छैन इलाम जिल्लामा चाहिँ।
हजुर। अहिले। अनि यसको मलाई एउटा अलिकति अझै भनिदिनुहोस्, जस्तो अब यो चाहिँ जस्तो पुत्का मासिनु अथवा लोप हुनुको मुख्य कारण चाहिँ के हुँदो रहेछ, के महसुस गर्नुभयो?
हजुर, पूर्वमा चाहिँ प्रायः पूर्वमा हामी जति पूर्वमा छौँ नि, यो पूर्वेलीमा चाहिँ कस्तो छ भने हामी सब्जी खेती गर्छौँ, विषादी धेरै खेलाउँछौँ, चियामा पनि धेरै विषादी हाल्छौँ।
हजुर।
त्यसले गर्दा चर्ने ठाउँ त पुष्परसहरूमै हो नि त, सानो सानो पुष्परसमै गएर चर्ने बस्ने हो नि त यिनीहरू।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ दबाईहरू हान्दाखेरि सब्जीलाई दबाई हरेक दबाई खेलाउँदाखेरि यो लोप हुँदै गइरहेछ सर।
यो भनेपछि यसले विषादी चाहिँ पटक्कै सुहाउँदैन।
विषादी पटक्कै सुहाउँदैन। र मैले तल पाल्नुको कारण पनि यसलाई अलिकति गाउँभन्दा तल जङ्गली एरियामा बसेर पाल्नुको कारण नै यही हो क्या सर। यहाँ दबाईहरू खेलाउनु।
तपाईँ निकै एकान्तमा पनि हुनुहुँदो रहेछ नि त होइन?
हजुर, एकान्तमै जस्तै नै छ।
यतादेखि उतापट्टि पनि छ घारहरू?
हजुर छ, हेरौँ न
ए तपाईँ निकै एकान्तमा हुनुहुँदो रहेछ तल होइन?
यहाँनिर होइन। हजुर,
यहाँ पनि यसको डुँड चाहिँ फेरि यो जुन प्रकृतिमा बसेको छ त्यही काटेर ल्याउने।
त्यही काटेर ल्याउने हो।
अब यो त पुरै निकै बाङखुडै खालको छ होइन?
हजुर हजुर हजुर
तपाईँले यो यसरी पालिरहँदा नि जोखिम चाहिँ कतिको महसुस गर्नुभयो?
हजुर, जोखिम हुन्छ सर। अब कति भाग्छ होइन, कति के हुन्छ।
जोखिम हुन्छ है। आमामा यसमा त अनि टुटी सानो त रहेछ त।
टुटी यो ठ्याक्कै 1 फुट छ सर होइन।
एक फुट है उहाँदेखि।
हजुर, यो 13 1 फुटमा पनि ज्यादा छ, 13 इन्च जति समथिङ होला, लामो छ।
आमामा कत्रो लामो बनाएछ नि
हजुर, अनि अर्को।
यो टुटी चाहिँ। जस्तो नि अब मैले तपाईँलाई अर्को एउटा कुरा सोधेँ, जस्तो अब यो टुटी छ होइन, यसलाई चाहिँ हामीले यो काट्यौँ भने पुत्कालाई कतिको असर गर्ने रहेछ?
हजुर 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 हजुर, पुत्कालाई अलिकति असर असहज हुन्छ क्या। हामीलाई हिँड्ने बाटो अलिकति चेन्ज गरियो भने होइन, गाह्रो थोरै पर्छ नि, त्यस्तै हो क्या।
हजुर।
यसलाई चाहिँ कस्तो भने हामी हात्तीले धेरै हामीलाई नष्ट गर्यो भन्छ नि, एउटा पुर्खौली बाटो उनीहरू अगाडिदेखि हिँडेको त्यही बाटो हुँदो रहेछ, त्यही बाटो पहिलाउने हो नि त। हामी चाहिँ उनीहरूको बाटो छेकेर बस्दिँदाखेरि उसले असर गर्ने हो, त्यस्तै यसलाई पनि असर त हुँदो नै रहेछ।
असर हुँदो रहेछ है।
हजुर हजुर हजुर
अनि यसको टुटीमा नि, यसको टुटीमा चाहिँ यो खास यो टुटी औषधि पनि हुन्छ भन्ने मैले पनि सुनेको छु होइन।
हजुर हजुर।
के के हुने रहेछ, तपाईँले के के महसुस गर्नुभएको छ?
अहिलेसम्ममा चाहिँ यो औषधि सुने अध्ययन गरे अनुसार हामीलाई कोही कोही बेला गाउँघरमा होइन वाकवाकी आउने, बान्ता हुने जस्तो हुन्छ नि, केही जङ्गली जागित्राहरू लाग्दाखेरि सुँघ्दाखेरि जाति हुन्छ भनेर बुढापाकाले भन्नुहुन्छ होइन, सुन्दै आएको हुन्छ हुँदैन भनेर मलाई पनि अब ट्राई गरिहेरेँ एकताल, मलाई पनि एक दुईचोटि त्यस्तो हुँदाखेरि जाति चाहिँ भएको छ यसले, ट्राई गरेको छु।
तपाईँले सुनेअनुसार, अध्ययन गरे अनुसार होइन? हजुर। हजुर हजुर। ए ट्राई गर्नुभयो। ए यता उँधो पनि यो मौरी पुत्का नै हो परसम्म?
हजुर, मौरी पराको पुत्कै हजुर।
ए त्यो पर पनि रहेछ नि त नि।
हजुर हजुर
ए यो पुत्का तपाईँले यसरी अब अहिले पाल्नु भएको छ, संरक्षण गर्नुभएको छ होइन?
हजुर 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 हजुर।
संरक्षण साथै पालेको भनौँ न समग्रमा भन्दाखेरि होइन? यो आर्थिक हिसाबले चाहिँ कतिको यसमा बेनिफिट छ?
ठिकै छ, त्यस्तो ठिकै भन्नु पर्ला सर, राम्रो राम्रै छ।
ठिकै छ,
हजुर, दुःख गरे अनुसार ठिकै छ।
ठिकै छ है। यो कति महिनामा काट्न मिल्छ यो?
हजुर, यो 6 महिना 1 वर्ष दिन यसको गोला हेरी हेरी हुन्छ सर।
ए यसले त टुटी पटक्कै रहन्छ नि यसको त फेरि, किन होला नि?
हजुर हजुर हजुर। यो एउटा जातिले खासै टुटी नहाल्दो रहेछ कि, त्यही भएर यसले फेरि थोरै हाल्दैछ होइन, कुनैले भर्खर हाल्दैछ, त्यस्तो पनि छ त्यो।
ए यसले चाहिँ हाल्दो रहन्छ है। ए यसले चाहिँ यसले अलिअलि हाल्दै रहेछ।
हजुर हजुर। यहाँनिर तलतिर यहाँनिर।
ए यो चाहिँ सबै यो के को ठुटाहरू होला यो?
हजुर, यो सखुवाको छ, जमुनाहरूको छ, यो सबै रुखको छ सर।
यो सखुवा हो,
यो सखुवा। हजुर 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 हजुर
यो सखुवा, यतापट्टि जमुना होला। भनेपछि यसले चाहिँ तपाईँको यस्तै ठुटाहरू आफै खोजेर ठुटाको चेपचेपमा बस्ने है।
हजुर हजुर हजुर
तपाईँलाई नि ए अब म चाहिँ यसरी पुत्का पालन गर्छु, पुत्काकै व्यवसाय गर्छु भन्ने चाहिँ कसरी लाग्यो?
हजुर। मलाई कसरी लाग्यो भने कतिजनाले त नराम्रो पनि भन्नुभयो होइन, नराम्रो भन्दा कस्तो स्टाइलले भने ए झिँगाको परिश्रम बेचेर के गर्छस् पनि भन्नुभयो कतिजनाले, त्यो खालको पनि एक खालको होइन, राम्रो कमेन्ट पनि
हजुर, नराम्रो नि भन्नुभयो होइन, त्यसलाई त राम्रो कमेन्ट मान्नुपर्छ नि, नगर्नेले अल्छीले गर्ने कमेन्ट हो नि त त्यो।
त्यो रहेछ होइन। तर कस्तो नि मैले चाहिँ बुझेँ भने कतिजनाले चाहिँ के भन्नुहुन्छ भने 5 वर्षदेखि खोजिरहेको छु भाइ मैले होइन, तिमीले धन्ना पालेको रहेछौ, यसलाई संरक्षण गर भनेर त्यो ऊर्जा दिने मान्छे त्यो दबाई खोजेर होइन, दबाई खोजेर आउने मान्छेहरूलाई दिनु पाएर दुई शब्द राम्रो भनिदिँदा चाहिँ खुसी लागेर आहा जस्तो लागेर चाहिँ होइन आनन्द आउँछ क्या, सबभन्दा प्राउड फिल हुन्छ, त्यही भन्नु पर्ला सर।
आनन्द आउँछ है त्यो सम्झिँदा चाहिँ। हजुर, अहिले यो कुन कुन महिना काट्नुहुन्छ तपाईँले?
म लगभग 12 महिना काट्छु।
12 महिना काट्नुहुन्छ है।
हजुर हजुर सर, हजुर हजुर।
ए यता पनि पो रहेछ त नि, वरिपरि राख्नुभएको छ है, घरको वरिपरि।
वरिपरि अब यो के गर्नु, कथाले मागेपछि गर्नै पर्दो रहेछ होइन।
तपाईँले नि यो गत साल यसलाई काट्नुभएको कति महिना अगाडि काट्नु भएको?
हजुर हजुर।
त्यसरी सोधौँ बुझौँ न।
यो लगभग यो वैशाखतिर काटेको होला यो डुँडहरू वैशाख।
यो ढुँडहरू वैशाखमा काट्नुभयो है।
हजुर हजुर।
तपाईँले वर्षमा कति चाहिँ मह उत्पादन गर्नुहुन्छ पुत्काको?
अहिले वर्षमा लगभग 10 देखि 12 केजी पुग्छ होला मेरो अहिले।
10 देखि 12 केजी पुग्छ।
हजुर हजुर।
किलोको कसरी छ?
किलोको अहिले मैले चाहिँ 50,000 रुपियाँ केजी बेच्दैछु।
50,000 रुपियाँ किलो।
हजुर हजुर।
आमामामा, नि दाम सुन्दै म त लडिहाल्नु जस्तो हो त नि।
होइन, यो त कस्तो चाहिँ भयो भने मैले यो चाहिँ कसरी मेरोमा चाहिँ भन्दा पनि इलाममा धेरै महँगो छ पुत्काको मह चाहिँ होइन।
हजुर, के कारणले त्यस्तो हुनसक्छ?
कसरी भन्दाखेरि मेरो के कारणले भन्दा पनि मेरो चाहिँ कस्तो हुन्छ भने म बोकेर कहीँ हिँड्दिनँ होइन।
ए ए ए हजुर,
पहिलो कुरो मान्छेलाई ओरिजिनल चाहिन्छ भने होइन, ओरिजिनलको लागि भनेको म डुँडै देखाउँछु, डुँडैदेखि काटेर झिकेर दिने हो क्या मेरो चाहिँ।
हजुर, यहाँ आउनुहोस्, डुँड हेर्नुहोस् आँखा अगाडि, काडौँ, चित्त बुझ्छ लानुहोस्, चित्त बुझ्दैन तपाईँलाई शुभयात्रा।
आउनुहोस्, डुँड आँखा अगाडि काडौँ, चित्त बुच्चा लानुहोस्, शुभयात्रा होइन। साथसाथै अब यति जोड्दा जोड्दै होइन, साथसाथै कसैलाई चाहियो भने अब होइन सम्पर्क नम्बर पनि दिउँ न त होइन।
बडो मजाले दिनुभयो। हजुर, हुन्छ, अहिले सम्पर्क नम्बर अन्तिममा दिउँ, किनभने यो भिडियो हेर्नु पऱ्यो नि त एकछिन त होइन, यो के छ भन्ने कुरो बुझ्नु पऱ्यो।
हुन्छ हुन्छ हुन्छ, ल
जस्तो यसको नि यो वैशाखमा काटेँ भन्नुभयो होइन, सरदर यो एउटा डुँडमा जस्तो यसमा लगभग लगभग बराबरै हुन्छ, पुत्काहरू बराबरै होला यसमा कि अलिक धेरै थोर कति होला?
हजुर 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 हजुर। अलिकति धेर थोर हुन्छ सर।
यो ठुलोमा धेर कि कस्तो के हुन्छ?
यिनीहरूमा कस्तो हुन्छ भने अलिकति भित्र गोला रानी मजबुत छ भने छिटो सन्तान गरेर धेरै बनाइहाल्छ, छिटो हुन्छ होइन।
ए ए हजुर,
अलिकति रानी बुढो भयो भने अलिकति त्यस्तै हुँदो रहेछ है, अलिकति गोला अलिक कमजोर जस्तो पनि हुन्छ।
ए त्यस्तो हुन्छ है। ए होइन, अनि यो त तपाईँको के कृषि भन्नुभयो?
कोयो कृषि फर्म।
कोयो कृषि फर्म भन्नुभयो।
हजुर।
म त यो त अनि तपाईँको कोयो पुत्का फर्म भन्दा पनि हुने भयो।
होइन, मैले चाहिँ पुत्का फर्मै राख्नु चाहिँ पर्ने थियो कि सर, तर कस्तो भयो भने पुत्काको मात्रै अब यहाँनिर अलिकति पाल्ने मान्छे कमी छु, अनि कृषि भनेपछि त मैले नगते बालीहरू अब सबै थोकमा पऱ्यो नि त, करेलामा पनि पऱ्यो, करेलाबाट पनि हेर्नु पऱ्यो होइन, कोही सुपारीबाट पनि लाई पनि जोड्नु पऱ्यो।
हजुर। ए ए सबै थोक आयो भनौँ न, त्यो भएर पनि त्यसरी राख्नुभयो है।
त्यही कारणले गर्दा चाहिँ मैले कृषि फर्म राख्नुको कारण चाहिँ कुखुराहरू सबै सुँगुर होइन बाख्राहरू सबै जोडिन्छ भन्ने हिसाबले चाहिँ त्यो फर्म राखेको सर।
हजुर। सबै थोक है। हजुर। यसको चरन क्षेत्र चाहिँ जस्तो यो यतापट्टि बस्ती छैन है?
छैन सर, यहाँदेखि लगभग लगभग धेरै धेरै देखिन्छ।
ओ त्यो पर एउटा घर देखियो, त्यो निकै पर, त्यो कता गयो, उहाँ देखियो एउटा घर होइन।
हजुर, निकै पर। हजुर हजुर हजुर
जस्तो तपाईँको नत्र चाहिँ यो सबै यसको चरन क्षेत्र।
हजुर। यहाँ ऊ पर तपाईँले सर जुम गरेर हेर्नु भने त्यो सुपारी बारीमा त्यहाँनिर ठ्याक्कै सुपारीहरूको फुल, त्यहाँनिर कागतीको बोटहरू छ होइन, त्यस्तै पुष्प।
हजुर। ए यो सुपारी बारी तपाईँको?
हजुर हजुर, कागती त्यहाँभित्र कागती छ, त्यस्तो त्यस्तै।
ए
अब यहाँनिर टमाटर छ नि तपाईँले देख्नुभएको, एउटा अरूतिर यति बेला कति विषादी खेलाइरहेको छ सर लु भन्नु त, एउटा विषादीको सेन्ट छ?
हजुर। हजुर,
छैन नि त, केही छैन, अर्ग्यानिक हो क्या।
केही छैन यसमा, यो अर्ग्यानिक होइन?
इलाम भनेपछि कस्तो होस् भने कस्तो चाहिँ होस् रहेछ जस्तो होस् भन्छ भने नि, इलाम भएपछि चाहिँ मान्छेले कराई बोकेर कराई बसाइराखेर सब्जी टिप्नु आउँदैन भयो नि त यो चाहिँ।
हजुर। होइन, यहाँ त त्यही भयो नि त, तपाईँको किचन उता ऊ घर यहाँ होइन, यता यो फल्यो।
हजुर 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 हजुर।
अनि जस्तो तपाईँले नि यो पारिपट्टि कति जग्गा छ तपाईँको, यो वरिपरि कति छ अहिले?
वरिपरि यहाँ वारी चाहिँ 10 रोपनी जति छ, पारी त्यही 30 रोपनी जस्तो होला हौ पारिपट्टि चाहिँ।
30 रोपनी जस्तो है।
हजुर हजुर
यसमा चाहिँ जस्तो तपाईँ अब सम्पूर्ण त्यो सुपारीदेखि गयो होइन, अरू अरू खाद्यान्नहरू अरू सबै अब तपाईँले अरू तरकारी खेती के के गर्नुभएको छ त्यो पनि अहिले हेरौँला होइन।
हजुर हजुर
यो त चिया देखिरहेछ।
हजुर हजुर। चिया देखिरहेछ, पुत्कामा छौँ।
अहिले हामी विशेष गरी चाहिँ पुत्कामै छौँ होइन।
हजुर हजुर हजुर।
हामी यसको आज चाहिँ प्र्याक्टिकल गरेर हेरौँ ल।
हुन्छ सर, हुन्छ, ठिकै छ।
आज अब हामी यसलाई हेरौँ एकचोटि।
हुन्छ सर, यसलाई हेरौँ होइन के कस्तो छ, अब कति हालेको छ मैले पनि देखेको छैन, यो दुलो बन्द छ होइन, त्यसले जति हालेको छ यसले यिनीहरू हालेको छ, कस्तो हालेको छ सबैजना अब मिलेर प्र्याक्टिकलै गरौँ, ठिकै छ।
ए हुन्छ, हेरौँ न त ल। हजुर, प्र्याक्टिकलै गरौँ न आज होइन। हुन्छ ल।
यो चाहिँ अलिक चाम्रो हुन्छ कि सर, यो चाहिँ कस्तो हुन्छ प्रोपोलिसले हालेर यिनीहरूले एकदम यो टाइट टालेको हुन्छ, हेर्नु न यस्तो हुन्छ नि यिनीहरूले टाले।
हजुर। ए ए ए ए यो यिनीहरूले टालेको है, प्रोपोलिस यिनीहरूले हालेको।
हजुर, यो चाहिँ च्याप च्याप हुन्छ है, च्याप च्याप हुन्छ, त्यस्तो हुन्छ, ठिक छ।
ए एकदम च्याप च्याप। ए ए ए यसलाई नौकाउँ ठिक छ होइन।
हजुर
यसको चाहिँ नि एउटा जस्तो मलाई यो हेरेको चाहिँ जस्तो
हजुर हजुर।
यो भमराको मह लाउने पनि यस्तै बटुको बटुकै जस्तो हुन्छ होइन।
यस्तो बुटो हुन्छ। हजुर हजुर, उस्तो उस्तै मिल्ने नै जस्तो, मिल्ने नै हो।
यो र यो लगभग उस्तै उस्तै प्रकृति चाहिँ मह लाउने भाग चाहिँ है।
हजुर हजुर।
यसलाई कसरी निकाल्नुहुन्छ तपाईँले मह निकाल्दा चाहिँ अब?
मैले चाहिँ कस्तो गर्ने गरेको छु भने यो डोलो जोलो जुन देख्नु हुँदैछ नि, यसलाई चाहिँ भर्सक नबिगारिकन सिरेन्सले तानेर निकाल्दा चाहिँ भर्नुको लागि उनीहरूलाई सिरेन्सले दुलो मात्रै पारेपछि मह भर्नु सजिलो, प्रायः त्यसरी गर्छु होइन।
हजुर। ए ए ए हजुर।
थोरै थोरै लानु हुनेहरूलाई त अब धेरै लानेलाई त तानेर सकिँदैन, कसै त अब 1000 ml सम्म लाने हुनुहुन्छ होइन, छेडेरै निकाल्छौँ।
त्यसलाई चाहिँ कसरी छेडेर निकाल्नु, सिन्काले छेड्नु?
सिन्काले भन्दा पनि यस्तो नयाँ नयाँ सुई लिएर आउँछौँ बजारबाट होइन, अनि यसलाई फेरि मजाले पकाएर तातो पानीमा पकाएर मात्रै युज गर्छौँ क्या हामी चाहिँ, त्यस्तो छ।
हजुर। ए ए ए हामी निकालौँ आज एउटा मह, ल हामी ट्राई गरौँ होइन
हुन्छ, ठिकै छ। हुन्छ
एकछिन ल। यसलाई म ठ्याक्क तपाईँले कसरी गाड्नुहुन्छ के गर्नुहुन्छ अलिकति तपाईँले थोरै आफू पनि जोगिएर गर्नुहोस्, यता पनि देखाउँ ल।
हुन्छ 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 हुन्छ। यो चाहिँ यस्तो दुलो घैँटामा मह हुन्छ होइन, म अब तानेँ ल सर मैले,
ए ल ल,
अलिक ढिलो हुन्छ हौ सर यो काम गर्नु नि, ढिलो।
एकदमै ढिलो है
हजुर,
यो। अब बिस्तारै सिरिन्जमा नि हल्का आउँदैछ बिस्तारै बिस्तारै।
ढिलो आउँछ होइन, सानो सिरो छ अब
हजुर। मह त टन्न भरि नै हुन्छ कि क्या हो नि
भरि छ यसको लगभग लगभग टोटल्ली म यहाँ 200 ml भन्दा माथि छ म।
यसको भित्र?
हजुर, यसो बाहिर मैले काटेअनुसार हेरेअनुसार होइन, यो ट्याप्पै हाल्दाखेरि यो डुडमा आधी किलोसम्म म हाल्छ सर।
ए हजुर। ए ट्यापै हाल्दा चाहिँ।
हजुर,
ए यो एउटामा चाहिँ त्यति नै हुन्छ
यो एउटा घारमा एउटा यो गैँटामा यो एउटा डोलो छ नि, यसमा लगभग लगभग 1 ml हुन्छ।
होइन भनेको एउटा? हजुर हजुर, 1 ml हुन्छ है।
हजुर,
यसले टोक्न चाहिँ टोक्छ टोक्दैन?
यसले टोक्दैन सर, एकदम सजिलो छ यसलाई खेती।
सजिलो है।
हजुर,
तर यसले एउटा काम गर्छ नि फेरि, यहाँ मेरो ठ्याक्कै यसले यहाँ रौँ चुडाइदियो क्या यहाँ हातमा।
के गरे सर? हजुर हजुर हजुर,
अहिले म त्यो एकछिन देखाउँछु हाम्रो साथीहरूलाई होइन।
हुन्छ, ठिकै छ।
ए
यसरी नै काट्छौँ
हजुर,
मजाले, अलिक मजाले निस्किन।
काट्न चाहिँ अलिक झमेलै हुने रहेछ नि त नि।
हजुर, अलिक झमेला हुन्छ।
ए म पनि पुरा खै मलाई एकचोटि प्लेट दिनुहोस् न।
हुन्छ,
म पनि माउरीको महभन्दा अलिकति भिन्दै नि।
यो हरेक खाल। हजुर हजुर,
ए ल, तान्न अलि असजिलो हुँदैछ है।
अलिक असजिलो हुँदैछ यो।
अहिले चाहिँ आयो ल फेरि।
हजुर, थोरै थोरै यसरी अब सानो छ होइन, यसलाई भेला पार्नु चाहिँ अलिकति टाइम लाग्छ।
अनि यो पैसा लिँदा चाहिँ सजिलै हुने रहेछ, यसलाई भेला पार्न त फेरि दिगदारी नै रहेछ नि त।
हजुर हजुर हजुर, निकै गाह्रै छ, गाह्रै छ,
ए यसरी चाहिँ अलिक सजिलो निस्क्यो नि।
सजिलो हुन्छ। हजुर हजुर,
यतापट्टि हामीले मह निकाल्दा यिनीहरूलाई उतापट्टि मौरी जस्तो अलिक तितर बितर पनि कम हुन्छ है क्या?
यसलाई कस्तो हुन्छ भने यहाँनिर हेर्नु न, तपाईँको म बाहिर गएको छैन होइन, एकदम सुरक्षित तरिकाले निकालिरहेको छु नि त, त्यसले गर्दाखेरि त्यस्तो यिनीहरूलाई गाह्रो हुँदैन सर।
हजुर हजुर। ए ल, त्यस्तो गाह्रो हुँदैन है।
हजुर हजुर
यसको नि रानो चिन्ह चाहिँ सकिँदैन नि।
हजुर, रानो चिन्नु यो चाहिँ एउटा यसको दुईवटा तिनवटा कक्षा जम्मा हुन्छ होइन।
हजुर हजुर
होइन, कस्तो हुन्छ भने एउटा म कक्षा होइन, एउटा चाहिँ अब यो पुत्का र मौरीको चाहिँ कस्तो हुन्छ भने एउटा मधुरोटी भन्ने पनि हुन्छ क्या।
हजुर हजुर, मधुरोटी हुन्छ है।
यिनीहरूको भनेको मधुरोटी भनेको चाहिँ कस्तो भन्नुहोस्, यो भाषामा चाहिँ कस्तो हो भने सबै मह र एक खालको त्यो पहेँलो हुन्छ नि जुन कुट भन्छौँ नि हामी चाहिँ, त्यसलाई चाहिँ मधुरोटी भन्छौँ क्या यिनीहरूको भाषामा चाहिँ।
हजुर हजुर। ए ए ए बालेर हेरौँ है, यो अलि अँध्यारो अँध्यारो भयो।
हजुर, ठिकै छ सर, अलिक अँध्यारो अँध्यारो जस्तो छ होइन, यो डल्लो डल्लो सबै मह नै मह हो।
ए ल, सबै मह नै हो।
हजुर हजुर हजुर
जस्तो सुन्नु न, जस्तो अब यता यो सबै मह छ डल्लोमा, यो के झुन्ड हो यो?
हजुर, यो त्यो महकै लागि उनीहरूले ठाउँ बनाउँदै गरेको छ।
ए यो बनाउँदै गरेको।
हजुर हजुर,
ए त्यहाँ पुवाल पऱ्यो, उनीहरू आफै त्यहाँ अब खानु थाल्यो, हेर्नु थाल्यो।
खानु थाल्यो, हेर्नु थाल्यो।
ए ए ए एकदम नि यिनीहरूको चाहिँ यो पुरा डल्लो डल्लो बनाएर त्यो एकदम डल्लोमा चाहिँ यिनीहरूले राख्ने।
हजुर,
ए हामी अझै निकाल्छौँ नि यसको।
निकाल्छु सर अहिले।
ए तर जस मौरी जस्तो चिल्ने डर भएन।
चिल्ने डर भएन, यो एकदम बिन्दास राम्रो खालको खेती छ सर, डराउनु पर्दैन होइन। थोरै केस काट्छ होइन, काटिदिन्छ, त्यस्तो केस काट्दा असर त हुँदैन होइन, हुँदैन, चिलेको जस्तो असर हुँदैन।
केस चाहिँ काटिदिन्छ, असर हुँदैन है त्यस्तो।
तर मौरीले चिल्नु पनि बिभ्यान पनि पाइन्छ, एकदम राम्रो मान्छेले त मेडिसिनै रहेछ अहिले होइन।
हजुर हजुर हजुर। अनि यसलाई नि जस्तो अब हामी अहिले मह निकाल्दैछौँ होइन, त्यो मह निकाल्ने पाटो एउटा रह्यो।
हजुर हजुर
अर्को पाटो चाहिँ जस्तो अब हुन्छ नि, जस्तो मौरीलाई चाहिँ अरिङ्गालले खाने अनि अरू चाहिँ जस्तो त्यो किर्नाहरू पर्ने भन्ने कुरा हुँदो रहेछ।
हजुर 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 हजुर, त्यस्तो यसलाई चाहिँ अलिकति जोगाउनु साह्रो भनेको चाहिँ कमिला र माकुराबाट चाहिँ जोगाउनु पर्यो होइन।
यसमा चाहिँ त्यो हुन्छ कि हुँदैन? ए माकुराले सानो छ खाइहाल्छ।
सानो छ खान्छ, कसरी चाहिँ खान्छ भने यसलाई जालमा पारेर चाहिँ खाने हो क्या, विशेष गरी जालमा पारेर चाहिँ खाने गर्छ, त्यसरी चाहिँ खाने हो।
ए जालमा चाहिँ? ए जालमा पारेर चाहिँ खाइदिन्छ।
हजुर,
ए ए ए त्यो हुँदाखेरि जस्तो यहाँबाट चाहिँ कमिलाहरू जान सकेन, टाँसिएर मर्ने भयो।
सकेन मर्ने भयो। तर उड्दाखेरि चाहिँ यस्तो यो जालहरू छ नि, यो जालमा एउटा एउटा माकुराको जालमा पऱ्यो भने चाहिँ यसलाई त्यसरी चाहिँ थोरै नष्ट गरिदिन्छ।
हजुर, किलोको कति पो भन्नुभयो?
50,000 रुपियाँ केजी।
50,000 रुपियाँ केजी।
हजुर,
भनेपछि त अनि यसको त तपाईँको दिनमा एकचोटि माकुराको जालो छ कि कमिला छ कि हेर्नु पऱ्यो नि त।
हेर्नु पऱ्यो त्यो त। अब बिहानको टाइममा भनेको देखिन्जेल दिउँसोदेखि नै भनेको टाइममा जति होइन हेर्ने भनेको माकुराहरू हो होइन।
हजुर,
अनि बेलुकाखेरिको टाइममा 8 बजीसम्म चाहिँ यसो 8-9 बजीतिर चाहिँ कमिला कति कुन रोडमा कसरी चिल्लाग्दैछ होइन, कुन रोडबाट निस्किँदैछ भन्ने कुरा सर्लक्क एकछिन एकछिन हप्तामा एक दिन दुई दिन चाहिँ हेर्नैपर्छ प्रायः, हेर्नैपर्छ।
त्यो सबै हेर्नुहुन्छ।
हजुर,
ल यसलाई बन्द गरिदिउँ कि यो यतापट्टिको ढक्कन लगाइदिँदा राम्रो होला नि।
हुन्छ, ठिकै छ सर।
यो मह चाहिँ तपाईँले जस्तो तपाईँसँग कहाँ कहाँबाट डिमान्ड हुँदैछ?
यो सबै ठाउँमै प्रायः लानुहुन्छ
हजुर, भन्नाले
भन्नाले विदेशतिर पनि जान्छ, धेरैले माग्नुहुन्छ होइन, लिनु आफै आउनुहुन्छ।
विदेशतिर पनि जान्छ, आफै आउनुहुन्छ।
अमेरिकातिरबाट, अस्ट्रेलियातिरबाट, युएसएतिरबाट घरमै लिनु आउनुहुन्छ।
ठ्याक्क जस्तो तपाईँको उहाँहरूलाई चाहिँ तपाईँ भन्ने गर्नुभएको छ, तपाईँ घरमा आउनुहोस्, आँखा अगाडि काटिदिन्छु, शुद्ध अशुद्ध के हो
हजुर, आउनुहोस्, आँखा अगाडि काटिदिन्छु, अशुद्ध आफै मजाले हेरेर आँखै अगाडि भएपछि त कुनै डरै भएन नि त, चित्त बुझ्छ, अब बुझ्दैन नलानुहोस्।
चित्त बुझ्छ लानुहोस्। ए यसलाई काँटी ठोकेरै प्याक गर्नुहुन्छ है?
हजुर, अब यसलाई
अरू यो बाहिरबाट अरू जस्तो मौरीहरूलाई चाहिँ यस्तो गोबर सोबर लाइन्छ नि, यसलाई नि माटोहरू केही लाउनुपर्छ?
अहिले एकछिनमा हालिदिन्छु, एकछिनमा हालिदिन्छु, पर्छ।
एकछिनमा हालिदिनुहुन्छ, पर्न चाहिँ पर्छ है त्यसरी।
त्यति गऱ्यो भने अलिकति सुरक्षित हुँदो रहेछ क्या।
हजुर
यिनीहरूलाई नहाल्दा पनि हुन त हुन्छ, यिनीहरूले हाल्छ। यो त मजबुत गोला छ, हालिहाल्छ।
हजुर।
तर कस्तो रिस्क चाहिँ भने अलिकति राम्रो गोला छ होइन, मौरीले एउटाले बिगारिदियो, कमिला छिरेर बिगारिदियो भने त म त धेरै नष्ट हुन्छ। त्यसले गर्दाखेरि थोरै सुरक्षा त गर्नु पऱ्यो।
तपाईँको अहिले 20 कि 22 घार भन्नुभयो?
20 घार छ जम्मा, 23 घार थियो होइन।
20 घार, 23 घार।
23 घारमा 3टा चाहिँ
हजुर हजुर। ए भाग्यो तिनवटा चाहिँ?
भाग्यो, 3टा भाग्यो।
ए भाग्ने पनि हुँदो रहेछ कहिलेकाहीँ,
भाग्ने पनि हुन्छ, तर धेरै त्यस्तो चाहिँ भाग्दैन हतपति, कुनै कुनै अब कुनै कुनै बेला चाहिँ भाग्न सक्छ क्या।
कुनै कुनै चाहिँ भाग्छ। यो जस्तो अब अहिले त तपाईँले पनि सुनिराखेको कुरा, मैले पनि सुनिराखेको कुरा होइन, तपाईँले कतिको भोग्नु भएको छ।
हजुर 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 हजुर
यो चाहिँ टोल टोलमा सिंहदरबार, घर घरमा सिंहदरबार भन्ने एउटा नारा छ, त्यो तपाईँले महसुस गर्न पाउनु भएको छैन?
हजुर हजुर
तपाईँ यसरी कृषि पेसा गरिरहनु भएको छ होइन, जस्तो पालिका स्तरबाट, राज्य स्तरबाट तपाईँले केही सेवा सुविधा हुन्छ नि कृषकले पाउने कुराहरू, त्यो तपाईँले पाउनु भएको छैन?
हजुर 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 लिएर पाइरहेको छु मैले मजाले, हाम्रो नगरपालिकाले मजाले नै दिइराख्नु भएको छ मलाई।
तपाईँ जे होस् त्यसमा गुनासो गर्नुहुन्न?
गुनासो छैन मलाई कुनै पनि। अब नगरपालिकाको सबै कर्मचारीले हेर्नु नै हुन्छ, मलाई चिन्नै भएको छ होइन।
हजुर,
अब दिनै राख्नु भएको छ, दिइराख्नु भएको छ, एकदम गुनासो छैन मलाई त।
दिइराख्नु भएको छ, गुनासो छैन।
मैले बुझेर गएर होइन भेट्दाखेरि मलाई चाहिएको कुराहरू सबै नगरपालिकाले उपलब्ध गरिराख्नु छ भन्दाखेरि कृषिको लागि मजाले दिनै राख्नु भएको छ।
हजुर, यस्तो यस्तो आवश्यकता छ भनेपछि विशेष गरी यो पुत्काको विषयमा उहाँहरूको आशय चाहिँ कस्तो छ, जस्तो नगरको अथवा सरकारको के छ पुत्काको विषयमा?
पुत्का नगरको चाहिँ कस्तो छ, सरकारको कस्तो छ भने अहिले राम्रै छ होइन।
हजुर हजुर
अहिले कसरी चाहिँ मलाई गरेर दिइराख्नु भएको छ भने यो चाहिँ नौलो खालको मैले गरेको छु।
हजुर
यो इलाममै लगभग दुईजनाले चाहिँ व्यवसाय रूपमा पाल्नु भएको छ होइन।
हजुर हजुर
एकजना अब उता सुन्तुङमा हुनुहुन्छ, मेची खोला ठ्याक्कै छेउमा हर्काजोस तामाङ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अनि यता चाहिँ माई नगरपालिकामा चाहिँ मै हो र यता इलाममा छैन क्या, यस्तो धेरै पालेर बस्नुभएको छैन।
अन्त छैन है।
अन्त
अनि तपाईँकोमा यो घारहरू पनि माग हुन थालेको छ?
घारहरू एकदम धेरै माग्नु भएको छ होइन। वैशाखमा थोरै घार चाहिँ म जति मलाई अगाडि बुकिङ गर्नुभएको छ उहाँहरूलाई चाहिँ दिन्छु।
कहाँ कहाँबाट डिमान्ड हुँदैछ अहिले?
मलाई झापातिरबाट, मोरङतिरबाट, इलाम, पाँचथर मागिराख्नु भएको छ।
मागिरहनु भएको छ। अब फ्ल्याटै एउटा कुरा भनिदिनुहोस् ल, म कति भन्नुभयो?
हजुर 50,000।
50,000।
हजुर
कसैले यो घार डिमान्ड गर्नु भने घारको कति?
घारको चाहिँ मैले भनिनँ, उहाँहरूलाई सबैलाई खुलाउनु चाहिनँ होइन।
अलिकति व्यावसायिक आन्तरिक कुरा भयो त्यो।
अलिकति व्यावसायिक आन्तरिक कुरा हो होइन, अलिकति गाह्रो हुन्छ। अब उहाँलाई चित्त बुझ्छ हेरेर लानुहुन्छ भने अब कन्ट्याक्ट गर्नु भइहाल्छ, ठुलो कुरै छैन।
होइन, यस्तो हुनसक्छ नि त, जस्तो यो हाम्रो भिडियो हेरेपछि उहाँको पनि मानसिकता कस्तो हुनसक्छ भने बा धेरै महँगो पर्ने हो कि भन्ने पनि हुनसक्छ नि, त्यो त हुँदैन नि।
हजुर हजुर त्यस्तो धेरै महँगो त हुँदैन, चलन चल्तीकै रेट हुन्छ, मको छेउछाउ पुग्न सक्छ।
चलन चल्तीकै एउटा महँगो छेउछाउ पुग्न सक्छ।
हजुर हजुर।
हुन्छ, ठिक छ। अब जस्तो हजुर
तर कस्तो भने यो पाल्छु भन्नु चाहिँ सबैले सक्नुहुन्न क्या। कस्तो भने यो चाहिँ पखेटा भएको चिज हो। पहिलो कुरो मसँग लान्छु भन्ने मान्छेलाई चाहिँ के भन्छु भने म होइन, पखेटा भएको जिनिस हो, गाई गोरु भए पो, भैँसी भए पो, मेरो खुट्टा भाँच्यो होइन, बेच्छु भन्नु, यो त पखेटा भएको जिनिस, गृहत्याग गरेपछि सक्यो, भोलि मलाई पक्रिन आउनु भएन, दोहोरो शर्त हुनु भएन यसमा।
हजुर बाँध्नु तपाईँले यहाँबाट लिएर जाइसक्नु भए पछाडि तपाईँको जिम्मा
गइसक्नु तपाईँको जिम्मा। बरु आउनुहोस्, 15 दिन बस्नुहोस्, रिसर्च गर्नुहोस्, ढुँड हेर्नुहोस् कस्तो चल्दैछ होइन, त्यो अनुसारले कति हेर्नुहोस् होइन, रिस्कली छ।
पुत्का कति छ त्यो पनि हेर्नुहोस्। होइन, त्यो तपाईँले एकदम भने सही कुरा, किनभने जस्तो अब यो चाहिँ उड्ने चिज हो, भरे फुत्त उडेर जान्छ, उडेर जाइदिएला, लाँदा लाँदै गइदिएला होइन।
हजुर हजुर फोटो जान सक्छ, गइदेला होइन, बार छैन, केही छैन, आफ्नो रिस्कमा आफूले लैजानु पर्यो, त्यो आँट गर्नु ठिक छ।
अब यसलाई छेक्ने बार छैन, केही छैन, त्यो हुँदा आफ्नो रिस्कमा लानु पर्यो। त्यो आँट गर्नुहुन्छ नि तपाईँ दिनुहुन्छ। हामी लगभग कुराकानीको अन्त्यमा पनि छौँ, तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
मेरो 9817 94 44 11, वाट्सएपमा पनि यही नम्बर छ, मेसेन्जरमा पनि यही छ होइन, यही छ।
हजुर हजुर हजुर।
यसमा मलाई सम्पर्क गर्नु भने भेटिहाल्नुहुन्छ खण्डमा हुन्छ।
कसैलाई चाहिएको खण्डमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिले मह अब तपाईँसँग कहिले उपलब्ध हुन्छ?
म थोरै जहिले पनि हुन्छ मसँग, थोरै थोरै चाहिँ जहिले पनि हुन्छ, थोरै थोरै चाहिँ औषधिको रूपमा थोरै, अब धेरैलाई लगभग 200-300 ml सम्म लानुहुन्छ
थोरै दिनै चाहिँ जहिले पनि हुन्छ? ए औषधिको रूपमा त्यो चाहिँ अहिले पनि जस्तो अब हामी अघि जुन डोँडमा काट्दै थियौँ होइन, ती पनि अलिकति त छ,
जस्तो। हजुर हजुर अलिकति छ होइन, त्यो अब मागिराख्नु भएको छ मान्छे, तत्काल आइहाल्नुहुन्छ, आइहाल्नुहुन्छ।
आइहाल्नुहुन्छ। मसँग मह भयो भन्ने बित्तिकै
भएन मसँग म भयो भन्दा पनि अटोमेटिक अलरेडी बुकिङ गर्नुभएको हुन्छ नि, त्यो टाइममा दिनैपर्छ क्या, त्यस्तो छ।
त्यस्तो छ है।
वर्षमा कति कमाइन्छ पुत्काले मात्रै?
वर्षमा त्यही पुत्काले मात्रै त्यस्तो धेरै त हुँदैन।
प्रश्न भनिदिनु पऱ्यो, किनभने यो भिडियो म किन पनि तपाईँसँग यसरी कुराकानी गरेर निर्माण गरिरहेको छु भने नि, कस्तो भने हाम्रो देशमा चाहिँ धेरै युवा युवतीहरू होइन अब रोजगारी खोज्ने क्रममा धेरै ठाउँमा भौतारिनु भएको छ।
हजुर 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 हजुर
अब गर्न सक्दा इच्छा शक्ति हुँदा हुने रहेछ भन्ने कुरा त तपाईँले प्रमाणित पनि गरिदिनु भएको छ।
गरिदिनु भयो।
तपाईँ जस्तै एकदम लगनशील कृषक करिब 1500 जनासँग मैले कुरा पनि गरेको छु होइन।
हजुर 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 हजुर
प्राय प्राय 5-7 जनाले असफलता भोग्नुभएको कुराहरू मैले सुने, नत्र प्राय सफल हुनुहुन्छ आफू खट्दाखेरि है।
छ। हजुर आफू खट्दाखेरि।
तपाईँ लागिरहनु भएको छ, तपाईँले गरिरहनु भएको छ होइन, तपाईँको भइ पनि रहेछ।
हजुर हजुर हजुर।
अनि त्यो हुँदाखेरि तपाईँले चाहिँ भिडियो मार्फत विशेष सन्देश चाहिँ के दिनुहुन्छ?
कसरी चाहिँ गर्नु पऱ्यो भने एउटा कस्तो, म एउटा पुत्काको कुरा गरिराख्दाखेरि म पुत्का पाल्छु, आज पुत्का किनेरले मलाई भोलिबाटै आम्दाम चाहिहाल्यो भन्ने चाहिँ हुँदैन, त्यो हुँदैन क्या यसको पाटोहरू।
त्यो चाहिँ हुँदैन।
अब मैले बाख्रा किनेर ल्याएँ एकछिनको लागि, किन्नु साथ त बेचिहाल्दा त घाटै पनि हुन्छ नि त होइन।
हजुर हजुर
र अब कस्तो भने माउ पालेर पाठापाठी बेच्छु भने कम्तीमा 6-7 महिना कुर्नै पर्यो। कुर्ने चाहिँ आफूसँग ब्यालेन्स हुनु पऱ्यो क्या सबैभन्दा। कसरी चाहिँ कुर्नु सक्नुपर्छ भने अब इमर्जेन्सी त परिहाल्छ होइन, तर त्यो बाटोमा नि अरू अरूले कसरी रोटेसन गर्ने, कसरी घुमाउने, घुमाइ गुना र अलिकति आत्तिनु भएन क्या। नेपालमा बसेर व्यवसाय गर्न थालिसकेपछि विदेश तपाईँ जानुभएको छ एकछिनको लागि, कसै गएको छ विदेशमा महिनावारी आउँछ, यहाँ आउने भनेको वर्षमा र 6 महिना मात्रै आउने हो नि त।
हजुर।
तर त्यसलाई चाहिँ कसरी सुरक्षित गर्ने भन्ने आफूमा भर पर्ने हो।
यो चाहिँ एक वर्षमा हुन्छ भन्नुभयो होइन?
एक वर्षमा हुन्छ हजुर, एक वर्षदेखि 6 महिनामा पनि, 6 महिना पनि हुन्छ।
एक वर्षमा हुन्छ।
तर कस्तो भने म गएको छैन अहिलेसम्म, गएको छुइनँ हजुर, गइएको छैन हजुर।
तपाईँ विदेश जानुभयो जानु भएन? मैले कुरो काटेँ। हजुर। ए विदेश जानुभएको छैन तपाईँ? तपाईँ के जोड्न खोज्दै हुनुहुन्थ्यो?
विदेश म अहिलेसम्म गएकै छुइनँ, त्यही नै हो।
तपाईँले यो पुत्का जब पालन सुरु गर्नुभयो नि, तपाईँले यो पाल्नुभन्दा अगाडि चाहिँ केही ट्रेनिङहरू अथवा पालिसके पछाडि केही ट्रेनिङहरू चाहिँ गर्नुभएको छैन यो विषयमा?
हजुर हजुर। मैले 10 वर्ष अगाडिदेखि पाल्नु चाहिँ पालिरहेको थिएँ।
हजुर
2 वर्ष भयो ट्रेनिङ लिएको, तर त्यस्तो मजाले पनि भन्दा ठिक्क ठिक्कैको लिए भयो क्या ट्रेनिङ पनि। यो नेपालमा पुत्काको ट्रेनिङ अहिलेसम्म कसैले खासै दिएको छैन।
हजुर
आदरणीय सर ध्रुव कार्की सरसँग चाहिँ जोडेर 5 दिन हामीले ट्रेनिङ गरियो होइन।
हजुर
अनि उहाँ सरले पनि थोरै ट्रेनिङ दिएर यो स्ट्यान्डसम्म चाहिँ आइयो होइन, राम्रै छ भन्नु पर्ला। उहाँबाट राम्रो तरिकाले लिएर सक्षम भएर चाहिँ अहिलेसम्म र आफ्नै तरिकाले पनि होइन, र उहाँको पनि प्लस पोइन्ट दुईजनाकै मिक्स गरेर गरिरहेको छु सर।
हजुर। ए त्यसरी गरिरहनु भएको छ है।
हजुर
भनेपछि जस्तो यो व्यवसायलाई अलिकति ध्यान दिएर गर्ने हो भने अथवा मन लगाएर गर्ने भने घाटा हुँदैन।
हजुर, घाटा हुँदैन। अब कस्तो भने यो पुत्कै मात्रै पालेर बस्दा चाहिँ अलिकति अप्ठ्यारो जस्तो हुन्छ होइन। म बिचमा सब्जीहरू पनि गर्छु होइन, अनि अब बाख्रा गाई गोरु त्यसो गर्दाखेरि ठिक ठिकै हुन्छ, जीवन चल्छ।
हजुर, चल्छ जीवन, जीवन चलाउन सकिन्छ।
कस्तो चाहिँ हो भने धेरै कमाउनु चाहिँ सकिँदैन, यसो घर व्यवहार चाल्नु, आनन्दले चाहिँ बस्नु चाहिँ घर परिवारसँग बस्नु चाहिँ ठुलो कुरो हो क्या। अहिले तपाईँ हामी विदेश गएर मेरो परिवार के गर्दैछ कस्तो ढुकढुक चाहिँ भएन कि, आफू घरमै छु, जति बेला जे छु जे मनाउनु पाइयो, गाउँघरमा आनन्द आनन्द होइन, त्यो पनि अर्ग्यानिक हावा खाँदै त्यस्तो छ सर।
हजुर। यो करिब कति हाइटमा होला समुद्री सतहबाट?
समुद्र सतहबाट यो 600 मिटर हाइटमा छ सर।
600 मिटर।
हजुर,
यो कति मिटर जस्तो समुद्री सतहबाट कति मिटरदेखि कति माथिसम्म हुने रहेछ, कति तलदेखि कति माथि?
यो 2200 2300सम्म चाहिँ भइ नै रहेको छ होइन, 100 हाइट भइरहेको छ।
2200-2300सम्म भएको छ।
अनि तल भनेको झापामा पनि मजाले हुँदो रहेछ क्या, धेरै गर्मी पनि हुन्छ यो।
उत्पादनको हिसाबले चाहिँ कस्तो मौसम चाहिँदो रहेछ यसलाई?
उत्पादनको हिसाबले त जस्तै यो चाहिँ कस्तो लाग्यो भने समुद्र सतहबाट 500-600 म बसेको ठाउँ छ नि, यहाँ चाहिँ कस्तो छ भने हरेक जडीबुटीहरूको जङ्गलहरू छ क्या, यसो हेर्नु न सर होइन।
हजुर हजुर हजुर
यहाँनिर चाहिँ कस्तो कस्तो खालको जडीबुटीहरू पाइन्छ भने कफीहरूको पुष्परसहरू हुन्छ होइन, कफी यो फुल छ।
हजुर हजुर
अब यो रुद्राक्ष मैले झारेँ हिजो अस्ति दाना खस्नुको लागि, यो रुद्राक्षकोमा पनि झ्याप्पै हुन्छ।
हजुर।
अनि विशेष गरी यहाँ भनेको एउटा तिते असुरो भन्ने थाहा छ त, तिते असुरो रातो हुन्छ नि, हो त्यो असुरोको चाहिँ फुलहरू ल्याउने।
त्यति असुरो। हजुर।
अनि त्यस्तै सेतो असुरो, यो चिउरी, यस्तै यस्तै अनगिन्ती छ क्या जङ्गलमा रुखहरू, यस्तो पुष्परसहरू पाउने मसिनो मसिनो, अनि जडीबुटी हो यस्तोहरू नै ल्याएर चाहिँ यसले संरक्षण गर्ने हो क्या सर।
अब यहाँ त अनगिन्ती छ नि त होइन? हजुर। यस्तै ठाउँमा भयो भने चाहिँ राम्रो हुन्छ।
यस्तै ठाउँमा भएको चाहिँ राम्रो हो, सबैभन्दा उत्तम। म यही ठाउँको टेस्ट पनि आयो, क्वालिटी पनि आएको छ, त्यही भएर राम्रो बिक्री चाहिँ भइरहेछ सर, त्यसले गर्दा नै।
हजुर।
ल तपाईँलाई पुत्काको म चखाउँदैछु है, मेरो चाहिँ अर्ग्यानिक म।
ल धन्यवाद। म पनि यो पहिलोचोटि कस्तो छ होइन चाखौँ होइन।
हजुर हजुर
यो अब पुत्का यहाँ छ भन्ने कुरो सुन्यो, अब चाखौँ, सबभन्दा ठुलो यो औषधि भन्ने कुराहरू पनि आएको छ होइन।
हजुर
कहाँदेखि आउँदै हुनुहुन्छ हजुर?
म चाहिँ बिर्ताउँदै,
हजुरको परिचय पनि दिनुहोस् न।
म चाहिँ प्रेम राई हो।
हजुर।
अनि यहाँनिर अब यो हाम्रो देवकुमार राईको चाहिँ यहाँ पुत्का फर्म छ भन्ने कुरा सुन्यो, अब फर्मै भनौँ न होइन।
हजुर।
अनि अब यहाँ आउँदाखेरि लाइफ अब उहाँले काट्नु नि भयो, अब चाखीमा हालौँ सायद।
हजुर। हुन्छ, चाख्नु कस्तो लाग्छ तपाईँलाई होइन टेस्ट?
ल
मौरीको मह र यसमा कतिको भिन्नता पाउनुभयो?
अलिकति भिन्न छ, थोरै।
केही भिन्नता छ भनेपछि तपाईँ पनि 50,000 रुपियाँ किलोको मह खाँदै हुनुहुन्छ आज।
एकदम सायद अब धेरै रोगबाट छुटकारा पाइन्छ कि भन्ने पनि एउटा आत्मबल बढेको छ।
गर्न सक्दा यहीँ पनि रहेछ नि त होइन?
यहाँ पनि छ एकदमै एकदमै। अब उहाँलाई एकदम धन्यवाद।
हजुर, उहाँ युवा व्यवसायी होइन?
आज अब यो व्यावसायिक सायद उहाँको अब फस्टाएर पनि जाओस्, एउटा शुभकामना पनि। र अर्को कुरो अब यो उहाँले नयाँ एउटा व्यवसाय गर्नुभएको छ होइन, सायद पक्कै पनि उहाँ अहिलेसम्म सफलै हुनुभएको छ भन्ने कुरा पनि सुनेको छु र भविष्यमा पनि सफलै होस् भन्ने कामना पनि गर्छु।
हजुर। हजुर। हस्, धन्यवाद।
धन्यवाद।
ल तपाईँलाई पुत्काको मह चखाउँदैछु है, मेरो चाहिँ अर्ग्यानिक मह।
ल धन्यवाद। म पनि यो पहिलोचोटि कस्तो छ होइन चाखौँ होइन, यो अब पुत्का यहाँ छ भन्ने कुरो सुन्यो, अब चाखौँ, सबभन्दा ठुलो यो औषधि भन्ने कुराहरू पनि आएको छ होइन।
हजुर हजुर हजुर।
कहाँदेखि आउँदै हुनुहुन्छ हजुर?
म चाहिँ बिर्ताउँदै,
हजुरको परिचय पनि दिनुहोस् न।
म चाहिँ प्रेम राई हो।
हजुर।
अनि यहाँनिर अब यो हाम्रो देवकुमार राईको चाहिँ यहाँ पुत्का फर्म छ भन्ने कुरा सुन्यो, अब फर्मै भनौँ न होइन।
हजुर।
अनि अब यहाँ आउँदाखेरि लाइफ अब उहाँले काट्नु नि भयो, अब चाखीमा हालौँ सायद।
हजुर। हुन्छ, चाख्नु कस्तो लाग्छ तपाईँलाई होइन टेस्ट?
ल
मौरीको मह र यसमा कतिको भिन्नता पाउनुभयो?
अलिकति भिन्न छ, थोरै।
केही भिन्नता छ भनेपछि तपाईँ पनि 50,000 रुपियाँ किलोको मह खाँदै हुनुहुन्छ आज।
एकदम सायद अब धेरै रोगबाट छुटकारा पाइन्छ कि भन्ने पनि एउटा आत्मबल बढेको छ।
गर्न सक्दा यहीँ पनि रहेछ नि त होइन?
यहाँ पनि छ एकदमै एकदमै। अब उहाँलाई एकदम धन्यवाद।
हजुर, उहाँ युवा व्यवसायी होइन?
आज अब यो व्यावसायिक सायद उहाँको अब फस्टाएर पनि जाओस्, एउटा शुभकामना पनि। र अर्को कुरो अब यो उहाँले नयाँ एउटा व्यवसाय गर्नुभएको छ होइन, सायद पक्कै पनि उहाँ अहिलेसम्म सफलै हुनुभएको छ भन्ने कुरा पनि सुनेको छु र भविष्यमा पनि सफलै होस् भन्ने कामना पनि गर्छु।
हजुर। हजुर। हस्, धन्यवाद।
धन्यवाद।